नेकपा एमाले पित्तलको पार्टी होइन, नेकपा एमाले सोनाको पार्टी हो, सुनको पार्टी हो। केही पित्तलहरू झरेर गए, केही काँसका टुक्राहरू फुटेर गए, हिरा र सुन मात्रै एमालेमा बाँकी छ। त्यो हिरा र सुन तपाईहरू नै हुन्। दुईजना पुलिस आउने बित्तिकै भाग्ने हुल के काम, के काम? तर 10 जना किन नहोस्, 100 जना पुलिस आउँदाखेरि फिर्ने पार्टी एमाले हुनुपर्छ। यस्तो पार्टी बनाउन चाहन्छौँ हामी। कहिलेकाहीँ त्यो रुखमा केही फलहरू कुहिन सक्छ, कुहिएका फलहरू झर्न सक्छ, रुख सही सलामत हुन्छ। एमालेको रुख सही सलामत छ। एमालेमा केही फलहरू कुहिएका थिए, अस्ति जेठ 9 गते निर्वाचन आयोगमा गएर झर्यो। नेकपा एमाले नर्कटहरूको पार्टी होइन, नेकपा एमाले सतीसालहरूको पार्टी हो। मुखले भनेर सतीसाल त बनिँदैन। राजधानी जिल्ला लाल किल्ला, राजधानी जिल्ला काठमाडौँ जिल्ला लाल किल्ला, काठमाडौँ जिल्ला एमालेको जिल्ला, काठमाडौँ जिल्ला एमालेको जिल्ला, काठमाडौँ जिल्ला लाल किल्ला। यही भन्नलाई म उभिया।
अदालतले फैसला गरेपछि हामी छुट्टिनु परेन, छुट्यौँ हामी। जतिसुकै चाहिँ गौरवको दिन भएको भए पनि, खुसियाली बनाएको भए पनि हामी छुट्यौँ। छुटेर हामी आयौँ। तर हामी नेकपा एमाले भित्र यो हाम्रो यो पार्टी हो, यो हामीले दुःख गरेको पार्टी हो, यो त्याग गरेको पार्टी हो, समर्पण गरेको पार्टी हो भनेर सजिलै त्यहाँभित्र पस्न पाएनौँ। मेरो अनुभव सुनाउने हो भने कमरेडहरू, लामो समय हामी बाहिर बस्नु पर्यो, नेकपा एमाले हुन सकेनौँ। नेकपा माओवादी केन्द्र आफ्नो ढङ्गले अगाडि बढ्यो, तर हामी नेकपा एमाले हुन सकेनौँ। अनि जिन्दगीमा मेरो आफ्नो अनुभव सुनाउने हो भने कमरेडहरू, मलाई पीडा पोख्यो भन्ने नठान्नु होला। जिन्दगीमा 27-28 सालदेखि लागिरहँदाखेरि सबभन्दा पीडाको दिन बन्यो, सबभन्दा पीडाको दिन। म रातभरि कतिपय बेला त सुत्न पनि सकिनँ। किन यस्तो भयो होला कम्युनिस्ट आन्दोलन? किन हामी एकजुट भएर जान सकेनौँ होला? किन हामी मिल्न सकेनौँ होला? त्यो तमाम कुराहरू जहिले पनि चाहिँ मनभित्र खेलिरहने स्थिति बन्यो। नेकपा एमाले बलियो बनाउनु पर्छ भनेर फर्केर आइरहँदाखेरि किन नेकपा एमाले बलियो बनाउनुको लागि यो आधारलाई, यो शक्तिलाई किन चाहिँ समावेश गर्न सकेन होला? मलाई सधैँभरि लाग्यो, सधैँभरि पीडा भयो। जुन दिनमा साँच्चै नै भन्नुपर्दाखेरि 78 ज्येष्ठ 1 गते म खुसी भएँ, म साँच्चै नै खुसी भएँ। मेरो आफ्नो अनुभव सुनाउँदैछु कमरेड, यही चाहिँ क्रममा। किन भन्दाखेरि 10 बुँदे 10 जनाको साथी कमरेडहरूको एउटा कार्यदल बन्यो, 10 जना साथीहरूको एउटा कार्यदल बन्यो नेकपा एमालेबाट। त्यो कार्यदलले 10 बुँदे प्रस्ताव अगाडि सार्यो। 10 बुँदे प्रस्ताव अगाडि सारिसकेपछि बल्ल हामी अब त नेकपा एमाले भित्र आफ्नै घरभित्र पस्न पायौँ भनेर खुसी भयौँ। आफ्नै घरभित्र पस्न पायौँ कमरेडहरू। त्यो सबै पीडाहरूलाई बिर्सिएर, हिजोको सम्पूर्ण कुराहरूलाई बिर्सिएर त्यो भित्र पस्न पाएको दिनमा मलाई चाहिँ नि सम्पूर्ण पीडाहरू बिर्सिएँ, हिजोको सम्पूर्ण कुराहरू बिर्सिएँ कमरेडहरू। किन भन्दाखेरि मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, मेरो समर्पण थियो यसमा, मेरो त्याग थियो, म जस्तै हजारौँ हजार कार्यकर्ताहरूको त्याग थियो, हजारौँ हजार जना योद्धाहरूको त्याग थियो। इमान्दारितापूर्वक देश र जनताको सेवा गर्छु, कम्युनिस्ट पार्टीभित्र लागेर कम्युनिस्ट आन्दोलनबाट देश र जनताको सेवा गर्छु भनेर त्यो उद्देश्य, त्यो ध्येय लिएर अगाडि बढिरहँदाखेरि अनि फेरि पनि नेकपा एमाले हुन पाउँदाखेरि बहुत खुसी लाग्यो। मैले यो साह्रो साँच्चै नै मलाई लागेको पीडा चाहिँ मैले पोख्न चाहेको, अरूलाई पनि लाग्यो होला कमरेडहरू, तर जे होस् आज हामी नेकपा एमालेमा छौँ, हामी नेकपा एमालेमा छौँ, आफैले दुःख गरेको जन्माएको पार्टीमा छौँ र मलाई लाग्छ अब नेकपा एमाले भित्र कहिले पनि यस्तो नहोस्। हामी भन्छौँ नि कहिले पनि यस्तो नहोस्, टुक्रिने, फुट्ने, अनेकौँ हुने अनि विभाजित हुने, त्यसपछि एमाले बलियो भएको हेर्न चाहने, यो कुनै पनि हालतमा हुन सक्दैन। सिङ्गो नेकपा एमाले साँच्चै नै सुदृढ नेकपा एमाले बनाउने हो भने हामीले सबै कुराहरूलाई छोडेर पार्टी, कम्युनिस्ट पार्टी भनेर लाग्नुपर्छ, त्याग र इमान्दारीपूर्वक लाग्नुपर्छ भन्ने कुरा नै हो, विचारयुक्त पार्टी हुनुपर्छ भन्ने कुरा नै हो। यसरी अगाडि बढिरहँदाखेरि आज अन्तरपार्टीसँग निर्देशन पनि आएको छ। 13 यो अन्तरपार्टी निर्देशन 12 जारी भइसकेको छ। मैले छोट्याउन चाहँदैछु, 12 जारी भइसकेको छ। मेरो सम्पूर्ण कमरेडहरूलाई, खास गरिकन नेतृत्व तहको कमरेडलाई मेरो अनुरोध छ, अपिल छ, 12 जुन जारी भएको अन्तरपार्टी निर्देशनको अक्षरशः पालना गरौँ, अक्षरशः पालना गरौँ। त्यसमा कुनै जाल झेल र षड्यन्त्र आवश्यक छैन। 75 जेठ 2 मा जे भनेको छ, जो आउँछ उसैलाई नेतृत्व मानेर अगाडि बढौँ। के फाइदा छ हामीलाई विभाजन गरेर फाइदा भएर, हामी अलग अलग भएर फाइदा भएर, हामी अलग अलग भएको फाइदाले त हाम्रो चाहिँ नि अब कमजोर बनाउने शक्तिहरूले त हामीलाई कमजोर बनाइसक्यो। कमजोर बनाउने कम्युनिस्ट आन्दोलनलाई ढुजा ढुजा बनाउन चाहन्थ्यो, त्यसमा पनि नेकपा एमालेलाई समाप्त गर्न चाहन्थ्यो। त्यो खेल सुरु भइराखेको अवस्था थियो। त्यसो भएको हुनाले पनि त्यसलाई पनि मध्यनजर राख्दै अब हामीले अन्तरपार्टी सङ्घर्षलाई अक्षरशः पालना गरेर अब हामी देशव्यापी रूपबाट त्यसलाई चाहिँ स्थापित गर्नुपर्छ, अगाडि बढाउनुपर्छ र बलियो एमाले कुनै चाहिँ नि पूर्वाग्रह बिना, कुनै मनमुटाव बिना, हिजोको कुराहरू बिर्सिएर सुदृढ एमाले बनाउनुको लागि हामी मन फराकिलो बनाउनै पर्छ, मन फराकिलो बनाउनै पर्छ। सबैलाई अटाउने चाहिँ नि त्यो मन कम्युनिस्टहरूमा पनि मात्रै हुन्छन् भन्ने कुराहरू मैले अघि भने नि, कम्युनिस्टको हृदय विशाल हुन्छ भनेर, छाती फराकिलो हुन्छ भनिराख्दाखेरि छाती अब फराकिलो बनाउने बेला आएको छ। हिजो जतिसुकै छाती कमजोर भएको भए पनि सिद्धो त्यो कुरा, अब फराकिलो बनाएर अगाडि बढ्नुपर्छ र अपानीलाई अक्षरशः पालना गरेर सम्पूर्ण कमिटी त्यही ढङ्गले पुनर्गठित हुँदै अगाडि बढ्नुपर्छ र नेकपा एमाले एउटा सुदृढ शक्तिको रूपबाट र कम्युनिस्ट आन्दोलनमा मूल धारको रूपबाट र यो मुलुकको नेतृत्व गर्ने शक्तिको रूपबाट फेरि पनि अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्दछ। किन मैले फेरि पनि भनिरहेको छु भन्दाखेरि दुई तिहाईको सरकार जनमतले हामीलाई दुई तिहाई दिएको होइन र नेकपा भइसकेपछि चुनावमा गइरहँदाखेरि जनताले हामीलाई पत्यायो, मान्यो, ओहो नेपालमा चाहिँ कम्युनिस्टहरू एकताबद्ध भएर अगाडि आयो, अब कम्युनिस्टहरूले मुलुक हाँक्नुपर्छ, समाजवादको लक्ष्य प्राप्त गर्नुपर्छ, किन संविधानमा त्यही लेखिएको थियो। त्यत्रो गणतन्त्र आएको अवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्यायौँ, दुःख गरेर, त्याग गरेर, बलिदान गरेर संविधान बनायौँ। अब कम्युनिस्टहरूले नेतृत्व गर्नुपर्छ, त्यसमा पनि नेकपा एमाले नेकपाले नेतृत्व गर्नुपर्छ भने त्यत्रो जनमत दियो। झन्डै दुई तिहाईको बहुमतमा हामी के सरकारमा पुग्यौँ, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारमा पुग्यौँ, वर्चस्व कायम गऱ्यौँ र कसैले च्याउने स्थिति थिएन, हामी त्यसरी अगाडि बढ्यौँ। तर कमरेडहरू लामो समय टिक्नै सकेन, लामो समय टिक्नै सकेन। मैले अघि पनि भने नि, कम्युनिस्ट आन्दोलनलाई त्यसमा पनि नेकपालाई कम्युनिस्ट आन्दोलन अगाडि बढेको हेर्न नचाहनेहरूले, नेकपालाई चाहिँ नि ढुजा ढुजा बनाउन चाहनेहरूले सत्ताबाट कसरी गिराउने, कुन ढङ्गले गिराउने भनेर अनेकौँ खेलहरू सुरु भयो र त्यो खेलको शिकार कम्युनिस्ट आन्दोलनभित्रकै चाहिँ नि नेतृत्वदायीको तहभित्रबाट भयो। त्यसो भएको हुनाले मैले भन्न खोजेको यो समस्या छ, यही समस्याबाट आज हामी चाहिँ गुज्रिँदैछौँ अहिलेसम्म पनि यही समस्याबाट। त्यसैले पार्टी कमजोर हुन दिनु हुँदैन, एमाले बलियो हुनुपर्छ, सुदृढ हुनुपर्छ भनिरहँदाखेरि नेतृत्वको बिचको चाहिँ एकता पनि सुदृढ हुनुपर्छ, बलियो हुनुपर्छ, फराकिलो हुनुपर्छ भन्ने कुरा मेरो प्रश्न कुराहरू हो। यसरी चाहिँ हामी अगाडि बढिराखेका छौँ कमरेडहरू। अब मैले यसबाट के पाठ सिकेँ त? यही क्रमबाट सुदृढ एमाले बनाइरहँदाखेरि, बनाउनु पर्छ भनेर अगाडि बढिरहँदाखेरि हामीले कहिले चाहिँ उतार, कहिले चढाव, कहिले चाहिँ फुट, कहिले एकता हुँदै हुँदै अगाडि बढिरहँदाखेरि धेरै कहिले नोक्सान कहिले सफलता यो हासिल गरिरहँदाखेरि हामीले अब के पाठ सिक्ने? अबको साँच्चै नै नेकपा एमाले सुदृढ र बलियो बनाउनुको लागि, एकताबद्ध बनाउनुको लागि हामी कसरी अगाडि बढ्ने, यो साह्रै महत्त्वपूर्ण कुरा छ भन्ने चाहिँ मैले ठानेको छु। त्यसको लागि मैले दुई चारवटा कुरा चाहिँ यहाँ पाठ हामीले सिक्नुपर्ने पाठ भनेर मैले राखेको छु। विचारबाट साह्रै विचलित भयौँ। कहिले राजनीतिक वैचारिक प्रशिक्षण भएको मलाई थाहा भएन। 9 महाधिवेशन भयो। 9 महाधिवेशनमा सबभन्दा खराब सुखी नेपाली र खुसी नेपाली, समृद्धि नेपाल भनेर हामीले पारित गऱ्यौँ। त्यसलाई चाहिँ हामीले आत्मसात गऱ्यौँ। तर कमरेडहरू त्यहीबाट चाहिँ दुईवटा प्यानल बनायौँ। दुईवटा प्यानल निर्वाचन महाधिवेशनमा दुईवटा प्यानल बनाएर लड्यौँ। एउटा हार्ने एउटा जित्ने स्वाभाविक हो। हार्यौँ र जित्यौँ। त्यसैबाट गुटबन्दी सुरु भयो, त्यसैबाट पार्टीभित्र अनेकौँ अन्तर्विरोध सुरु भयो, त्यसैबाट पार्टीभित्र चाहिँ अनेकौँ चाहिँ द्वन्द्वहरू सिर्जना भयो र कहिले पनि सगोल एमाले भनेर अगाडि बढ्न सकेन। यो दुर्भाग्य हाम्रो लागि। त्यसैले मैले पहिलो पाठ चाहिँ हामीले अब हामीले कहिल्यै पनि प्यानलगत चुनाव चाहिँ अब नेकपा एमाले गर्नु हुँदैन भन्ने मेरो प्रष्ट मान्यता हो। एकताबद्ध भएर जाने हो भने हामी कहिले पनि प्यानलगत चुनाव नगर्ने हो भने हामी सुदृढ एमाले बनाउन सक्छौँ। आफ्नो क्षमता अनुसार, आफ्नो योग्यता अनुसार, कामको मूल्याङ्कन अनुसार त्यसरी स्थापित गर्ने हो भने हामी सुदृढ एमाले बनाउन सक्छौँ भन्ने मेरो पहिलो धारणा हो। दोस्रो, मैले अघि भने विचार प्रशस्त हामीसँग चाहिँ नीति सिद्धान्त विचार छ, मार्क्सवाद लेनिनवाद हाम्रो जीवन दर्शन छ, तर हामीले कहिले पनि वैचारिक कामहरू राम्रो गर्न सकेनौँ। खास गरिकन 9 महाधिवेशनपछि मैले कुरा राख्दैछु, कहिले पनि हामीले व्यवस्थित खालको चाहिँ त्योभन्दा अगाडि थियो व्यवस्थित खालको प्रशिक्षण आयोजना गर्न सकेनौँ। जब प्रशिक्षणको अभाव भयो, जब विचारको छलफल अभाव भयो, जब चाहिँ राजनीतिक वैचारिक रूपबाट हामीले चाहिँ जसरी चाहिँ दिनुपर्ने त्यो निर्देशन अभाव भयो, कमिटी अराजकतिर गयो, कमिटी अराजकतिर गयो, कमिटीमा समस्या सिर्जना हुँदै गयो। मैले भने नि त्यसपछि विचार शून्य भएपछि जन्माउने के त भन्दाखेरि गुटबन्दी नै हो। हामी गुटबन्दीको शिकार भयौँ। जसले गरेको भए पनि गुटबन्दीको शिकार हुँदै गयो। त्यसो भएको हुनाले यसले सुदृढ एमाले होइन, कमजोर एमाले बनायो। मेरो प्रष्ट मान्यता यही हो। त्यसो भएको हुनाले विगतको कमजोरीहरूलाई अब हामीले लुकाएर हुँदैन, कमरेडहरू ढाकछोप गरेर हुँदैन, अब सिद्धिहाल्यो भनेर छोपेर चाहिँ राखौँ भन्ने कुरा हुँदैन। त्यसको अत्यन्तै चाहिँ त्यसको समीक्षा हुनुपर्छ भन्छु म। समीक्षा बिना हामीले चाहिँ ठिक र बेठिक नछुट्याइकन अगाडि बढ्न थाल्यो भने हामी फेरि पनि कमजोरमा, हामी चाहिँ अप्ठ्यारोमा पर्न सक्छौँ। त्यसो भएको हुनाले निर्मम समीक्षा भनेका छौँ। समीक्षा मात्रै होइन, निर्मम समीक्षा गर्नै पर्छ। त्यो आँट नेतृत्व तहले गर्नै पर्छ। साँच्ची नै चाहिँ देशको आमूल परिवर्तन गर्ने हो भने, गणतन्त्रको भावनालाई चाहिँ हामीले आत्मसात गर्ने हो भने, समाजवादको लक्ष्य प्राप्त गर्ने हो भने, सिङ्गो चाहिँ सामन्ती व्यवस्थालाई चाहिँ अन्त्य गरिसकेर सामन्ती अवशेषहरूलाई अन्त्य गर्दै सिङ्गो चाहिँ रूपान्तरित गरेर अगाडि बढ्ने हो भने हामीले चाहिँ नि अत्यन्तै निर्मम समीक्षा गर्नै पर्छ। के भयो हिजो, किन यस्तो भयो, यो नगरिकन अगाडि बढ्यौँ भने फेरि पनि हामी चाहिँ अप्ठ्यारोमा पर्न सक्छौँ भन्ने चाहिँ मेरो चाहिँ दावा हो। त्यसो भएको हुनाले यो ढङ्गले अलिकति सोचौँ भन्ने कुराहरू हो। अब जनमतको कदरै गर्नै सकेन। मेरो एकदम सबभन्दा दुःख लाग्दो कुरा, यत्रो जनताले हामीलाई विश्वास गर्यो, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय तहमा चाहिँ हामीलाई यत्रो चाहिँ सत्तामा पुर्यायो, जनमतले कदर गर्यो, माया गर्यो नेकपालाई, नेकपा एमालेलाई, तर चाहिँ हामीले खोइ त जनमतलाई कदर गरेको। जनताले के भन्छ, फेरि पनि चुनावमा जानुपर्छ, हामी फुट्नु हुँदैन, हामी एक ढिका बन्नुपर्छ भनेर मनमा हामीले चाहिँ मनमा चाहिँ राख्न सकेनौँ। जनतालाई पछि जे जे पर्छ पर्छ भन्ने ढङ्गले हामीले सोच्यौँ। त्यसैले जनमतको कदर नगरेपछि हामी अप्ठ्यारोमा पर्छौँ। अब हामी जनमतमा जाँदैछौँ, स्थानीय तहको निर्वाचन नजिक आइसक्यो, जनमतमा जाँदैछौँ। हामी जनमतलाई के भन्छौँ, जनमतलाई के भन्छौँ हामीले? यो हामीले सोच्नै पर्छ, आत्मालोचित हुनै पर्छ। जनमतलाई ढाँटेर हुँदैन, छलछाम गरेर हुँदैन, इमान्दारीपूर्वक चाहिँ जनमत अगाडि चाहिँ उभिन सक्नुपर्छ। तब मात्रै हामीले सुदृढ एमाले चाहिँ बलियो एमाले बनाउन सक्छौँ, जनताको त्यही ढङ्गले फेरि पनि माया पाउन सक्छौँ भन्ने चाहिँ मलाई प्रष्ट लागेको छ कमरेडहरू। अब अन्तिममा भन्नुपर्दाखेरि हामी रूपान्तरित हुने कि नहुने, हामी रूपान्तरित हुने कि नहुने? नेता मात्रै होइन कार्यकर्ता, कार्यकर्ता मात्रै होइन नेताहरू पनि, तलदेखि माथिसम्म, माथिदेखि तलसम्म हामी रूपान्तरित हुने कि नहुने? हाम्रो विचार रूपान्तरित हुने कि नहुने? हाम्रो सोचहरू रूपान्तरित हुने कि नहुने? हाम्रो व्यवहारहरू रूपान्तरित हुने कि नहुने? त्यही सामन्ती अवशेषहरूबाट हामीले बोल्ने, त्यही सामन्ती ढङढङटीबाट व्यवहार गर्ने, त्यही सामन्ती अवशेषबाट हामीले सोचहरू विकास गरेर काम गर्ने हो भने साँच्चै नै कम्युनिस्ट पार्टी भन्न लायक हुने, साँच्चै नै सुदृढ नेकपा एमाले भनेर नेतृत्व गर्ने स्थितिमा चाहिँ हामीलाई गाह्रो हुन्छ भन्छु म। त्यसो भएको हुनाले अन्तिम मेरो कुरा भनेको चाहिँ नि कम्तीमा पनि नेता कार्यकर्ता हामी सिङ्गो पङ्क्ति, सिङ्गो नेकपा एमाले हामी सुदृढ चाहिँ नि र सिङ्गो पङ्क्तिलाई रूपान्तरित गर्ने हो। सबभन्दा पहिले आफू सच्याउँ, हाम्रो विचारमा सच्याउँ, हाम्रो शैलीमा सच्याउँ, हाम्रो व्यवहारमा सच्याउँ। किन भन्दाखेरि हामी गाली गलौजको राजनीति गर्छौँ, गाली गलौजको राजनीति गर्छौँ, त्यसपछि अनि त्यसलाई चाहिँ ढाँट्ने कसरी छलछाम गर्ने? गाली त गरिसक्यो, अब फेरि त्यसलाई छोप्ने कसरी? हाम्रो मन न हो, मान्छेको मन न हो, अनेकौँ पिर मर्का त परिहाल्छ। त्यसैले अर्कोलाई चाहिँ हाम्रो संस्कार त्यस्तै छ। त्यसो भएको हुनाले यो रूपान्तरित मन अब हामीले आफूलाई रूपान्तरित गर्नै पर्छ, सच्चिनै पर्छ र अगाडि बढ्नै पर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब त्यसको लागि अब विधान अधिवेशन आइसकेको छ, 15, 16, 17 गते विधान अधिवेशन छ, महाधिवेशनको तिथिमिति तोकिसकेको छ। अब साँच्ची नै सुदृढ एमाले, बलियो एमाले र कम्युनिस्ट आन्दोलनको मैले भनिरहेको छु, नेपालको कम्युनिस्ट आन्दोलनको मूल धार नेकपा एमाले नै हो। जनजनमा मन मनमा चाहिँ जनताको बिचमा स्थापित भएको नेकपा एमाले हो। त्याग र बलिदानको फल हो नेकपा एमाले हो। त्यसलाई चाहिँ मूल धारको रूपबाट सुदृढ नेकपा एमाले बनाउनुको लागि अब हामीले चाहिँ वैचारिक रूपबाट सुदृढ बन्नु, विधिसम्मत ढङ्गले सङ्गठनलाई निर्माण गरौँ, जवाफदेही भएर अगाडि बढौँ र हामी चाहिँ नि आफ्नो नैतिक आचरणलाई शुद्ध बनाउँदै र निस्वार्थी भावनाका साथ यो पार्टीमा आबद्ध भएर अगाडि बढौँ। यति भयो भने धेरै कुराहरू सचिन्छ, धेरै कुराहरू मिलेर जान्छ भन्ने लाग्छ। अन्तमा म एउटा कुरा राख्न चाहन्छु, कमरेड माधव नेपालले लिएको बाटो सही छैन। मेरो एकदम प्रष्ट कुरा। म किन भनिरहेको छु, म यो किन भनिरहेको छु भन्दाखेरि यति बेला फुटको राजनीति होइन, जुटको राजनीति आवश्यकता छ, एकजुटको राजनीति आवश्यकता छ, सुदृढ एमालेको राजनीति आवश्यकता छ। माधव नेपाल हाम्रो नेता हो, हामी सबैको नेता हो। माधव नेपाल हाम्रो अग्रज हो र उहाँले त्यही ढङ्गले काम गर्दै आउनु भएको छ। आज आफूले त्याग गरेको, दुःख गरेको, समर्पण गरेको, सम्पूर्ण शक्ति आफ्नो जीवन दिएको पार्टीलाई चटक्क त्यागेर नयाँ पार्टी गठन गरेर अनि जनमत सिर्जना गर्छु, आन्दोलन सिर्जना गर्छु भनेर भनेको कुरा यो सही कुरा हुन सक्दैन। त्यसो भएको हुनाले पनि म अनुरोध गर्न चाहन्छु उहाँलाई, आफूले दुःख गरेको पार्टी, आफूले त्याग गरेको पार्टी, आफूले जन्माएको पार्टी, हामी सबै ईश्वर कमरेड यही हुनुहुन्छ, सबै नेताहरू यसरी लागेको पार्टीमा फेरि पनि एकचोटि चाहिँ समीक्षा गर्नुहोस्, मनमनमा समीक्षा गर्नुहोस्, फर्केर आउनुहोस् र एमालेलाई सुदृढ एमाले बनाउनको लागि तपाईँको भूमिका आवश्यकता छ। त्यो पङ्क्तिलाई अल्मलाएर राख्ने कुराहरू राम्रो होइन भन्ने चाहिँ मेरो प्रष्ट धारणा छ। यति भन्दै सम्पूर्ण कमरेडहरूलाई फेरि एकचोटि अभिवादन व्यक्त गर्दै हार्दिक चाहिँ यो आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिँदै म आफ्नो कुरा।
10 नगरपालिका र 1 महानगरपालिका सहित 11वटा नगरपालिकामा कार्यरत नेकपा एमालेका आदरणीय सम्पूर्ण यो प्रशिक्षण कार्यक्रममा सहभागी कार्यकर्ता कमरेडहरू र यो कार्यकर्ता भेलामा प्रचारको क्षेत्रबाट सहयोग गर्न आउनुहुने पत्रकार मित्रहरू, स्वयंसेवक साथीहरू र अन्त्यमा यहाँ उपस्थित सम्पूर्ण नेकपा एमालेको सहयोगी, शुभचिन्तक, समर्थक सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई एकचोटि फेरि कार्यक्रमका सभाध्यक्ष महोदय मार्फत फेरि एकचोटि हार्दिक क्रान्तिकारी अभिवादन सहित यहाँहरूलाई लाल सलाम अभिवादन व्यक्त गर्न चाहन्छु। आज नेकपा एमाले काठमाडौँ जिल्लाले विशेष खालको यो प्रज्ञा भवनको यो हलमा यहाँहरूलाई आमन्त्रण गरेर निश्चित तोकिएका तपाई अगुवा नेता कार्यकर्ता कमरेडहरूलाई जिल्ला अध्यक्षको हस्ताक्षरबाट वितरित आमन्त्रण पत्रको आधारमा यहाँहरू जसलाई हामीले विशेष व्यवस्था अन्तर्गत यो हलमा यहाँहरूलाई आमन्त्रण गरेका छौँ। आजको यो भेलाको बारेमा म कमरेडहरूको अगाडि वक्ताको रूपमा उपस्थित भइरहेको छुइनँ र फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, म तपाईँहरूको अगाडि प्रशिक्षकको हैसियतले पनि उभिरहेको छुइनँ। म राजधानी जिल्ला नेकपा एमाले काठमाडौँ जिल्लाको इन्चार्जको हैसियतले आजको यो कार्यक्रमलाई विशेष ढङ्गले अगाडि बढाउनु पर्छ भन्ने व्यवस्थापन सहित अहिलेको सन्दर्भमा नेकपा एमालेको कार्यकर्ताको लागि आवश्यक विषय के हो, यो विषयमा हामीले एउटा अगुवा कार्यकर्ताहरूको बीचमा तोकिएको विषयमा यहाँहरूलाई प्रशिक्षण गर्नकै लागि यो कार्यक्रम अगाडि सारेका हौँ। यति भन्नलाई तपाईँहरूको बिचमा आएको हुँ। यति भनेर म तपाईँहरूको बिचमा मेरो भनाइ सक्यो भनेर जान मिल्छ, तर मैले पाएको समय नसकिएको हुनाले यहाँहरूको बिचमा उद्घोषक दीपक निरौलाजीले कार्यक्रमको सुरुमै धेरै कुरा राखिसक्नु भएको छ। त्यस्तै कार्यक्रमका आयोजक सभाध्यक्ष, आजको कार्यक्रमका सभाध्यक्ष कृष्ण राईजीले प्रष्ट रूपमा यो हलमा तपाईँहरूको बिचमा आजको कार्यक्रमको औचित्य र महत्त्व र उद्देश्यको बारेमा प्रष्ट प्रष्टी रूपमा कुरा राखिसक्नु भएको छ। यहाँहरू प्रष्ट भइसक्नु भएको छ। स्वागतको क्रममा जिल्ला सचिवालय सदस्य माननीय सदस्य कमरेड रामवीर मानन्दरज्यूले पनि तपाईँहरूलाई कुरा प्रष्ट राखिसकेको छ। हो, तपाईँहरूले बुझ्नुभएको छ। यसैका लागि यो भेला हो। हामीले जिल्ला कमिटीमा बहस पनि भयो। आजको सन्दर्भमा हाम्रो पार्टी नेकपा एमालेको अपानी 12बाट जारी गरेको निर्देशनको आधारमा मेची महाकाली 77 जिल्लाहरूमा पार्टीले विशेष ढङ्गले नेकपा एमालेको सन्दर्भमा प्रशिक्षण र कार्यकर्ता भेला प्रशिक्षण र एउटा चाहिँ नि देशव्यापी रूपमा एउटा अभियानको रूपमा अगाडि बढाउन निर्देशन जारी गरेको थियो। सबैले पूर्वको झापादेखि हिजो लुम्बिनीको जिल्लामा, लुम्बिनीको एउटा जिल्लामा हिजोसम्म यहाँहरूले सबै मिडियामा हेर्नुभएको छ। सबैले आफ्नो ढङ्गले भेला प्रशिक्षण अगाडि बढाइरहेको छ। तर यो राजधानीको जिल्ला, यो काठमाडौँ जिल्ला, यो राज्य मेसिनरीको केन्द्र भाग, यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रभाव पार्ने एउटा चाहिँ नि एउटा राजधानीको जिल्ला, मेचीमा के भयो, महाकालीमा के हुँदैछ, यो धेरैले जानकारी राख्न सक्दैन। काठमाडौँमा के भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबैले तुरुन्तै जानकारी राख्न सक्छ। त्यसैले यो अहिलेको विषम परिस्थितिमा नेकपा एमाले नर्कटहरूको पार्टी होइन, नेकपा एमाले सतीसालहरूको पार्टी हो। मुखले भनेर सतीसाल त बनिँदैन। सतीसाल बन्न त डाँडोको टुप्पामा आँधी बेरीसँग पौठे जोरी खेल्न सक्षम हुनुपर्छ। तपाईहरूले अहिलेको यो सन्दर्भमा यो भेला अन्तर्गत सतीसाल बनाउने सोचका साथ भोलिको दिनमा राजधानीको नेकपा एमालेलाई आजको दिनदेखि भोलिका दिनमा एमालेलाई सशक्त र प्रभावकारी ढङ्गले अगाडि बढाउन वैचारिक, राजनीतिक र सैद्धान्तिक रूपमा तपाईहरू सक्षम नभएसम्म तपाईहरूले ठिक बेठिक छुट्याउन सक्नुहुन्न। ठिक बेठिक छुट्याउने क्षमता भनेको राजनीतिक, वैचारिक र सैद्धान्तिक आधारमा तपाईहरू लैस हुन सक्यो भने मात्रै सम्भव छ। प्रिय कमरेडहरू, हरेक पहिला धातुहरू सुन हुँदैनन्, हरेक चम्किला सिसाहरू हिरा हुँदैनन्।
हिरा हो कि सिसा हो भन्ने छुट्याउने क्षमता तपाईहरूसँग हुनुपर्छ। त्यसको लागि नेकपा एमाले काँसका टुक्राहरूको पार्टी होइन, नेकपा एमाले हिराहरूको पार्टी हो। त्यसकारण हिरा र सिसा छुट्याउने आँट तपाईमा हुनुपर्छ। त्यो क्षमता राजनीतिक, वैचारिक र सैद्धान्तिक प्रशिक्षणले मात्रै सम्भव छ। त्यसैले नेकपा एमाले काठमाडौँ जिल्लाले एउटा भेला मार्फत, सभा मार्फत, भाषणको माध्यममा त्यो पनि आवश्यक हुन्छ, तर वैचारिक प्रशिक्षण आजको आवश्यकता हो। तपाईहरूलाई शक्तिशाल भयो भने मात्रै राजधानीको पार्टी जोगिन्छ। राजधानीको पार्टी बच्यो भने देशकै पार्टी बच्छ। त्यसकारण राजधानीबाटै सन्देश दिनुपर्छ र तपाईहरूले देख्ने बित्तिकै सबै पाइला धातुहरू सुन हुँदैनन्, सुन पित्तल हो भन्ने कुरा छुट्याउने क्षमता तपाईसँग हुनुपर्छ। नेकपा एमाले पित्तलको पार्टी होइन, नेकपा एमाले सोनाको पार्टी हो, सुनको पार्टी हो। केही पित्तलहरू झरेर गए, केही काँसका टुक्राहरू फुटेर गए, हिरा र सुन मात्रै एमालेमा बाँकी छ। त्यो हिरा र सुन तपाईहरू नै हुन्। यही प्रशिक्षण गर्न यहाँ तपाईहरूको बिचमा उपस्थित भएका हौँ। धेरै ठुलो हुलमा एमाले अगाडि बढिसकेका छ। दुईजना पुलिस आउने बित्तिकै भाग्ने हुल के काम, के काम? तर 10 जना किन नहोस्, 100 जना पुलिस आउँदाखेरि फिर्ने पार्टी एमाले हुनुपर्छ। यस्तो पार्टी बनाउन चाहन्छौँ हामी। त्यसकारण नेकपा एमाले रुखबाट असल असल फलहरू फल्ने गर्छ, जस्तो तपाईहरू। कहिलेकाहीँ त्यो रुखमा केही फलहरू कुहिन सक्छ, कुहिएका फलहरू झर्न सक्छ, रुख सही सलामत हुन्छ। एमालेको रुख सही सलामत छ। एमालेमा केही फलहरू कुहिएका थिए, अस्ति जेठ 9 गते निर्वाचन आयोगमा गएर झर्यो। एमाले सही सलामत छ। एमाले सङ्लो पानी हो, एमाले महानदी हो, एमाले महासमुद्र हो। त्यसकारण हामी गर्व गर्छौँ, जसरी राजधानीलाई हिजो एमाले माया बनाएका थियौँ, भोलिका दिनमा पनि राजधानी जिल्ला लाल किल्ला, राजधानी जिल्ला काठमाडौँ जिल्ला लाल किल्ला, काठमाडौँ जिल्ला एमालेको जिल्ला, काठमाडौँ जिल्ला एमालेको जिल्ला, काठमाडौँ जिल्ला लाल किल्ला। यही भन्नलाई म उभिया, भाषण गर्न उभिया होइन। यसका लागि अब भोलि टोल टोलमा, घर घरमा, बस्ती बस्तीमा, जनताको हृदयमा एमाले, जहाँ जनता त्यहाँ एमाले, जनताको मायामा एमाले, जनताको आँखामा राख्दा नभिज्ने एमाले, यस्तो पार्टी बनाउँदै अगाडि बढ्न आजको यो प्रशिक्षणको माध्यमबाट सबभन्दा पहिले पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री, जनताको प्यारो नेता, जननेता, राजनेता कमरेड केपी शर्मा ओलीज्यू आउँदै हुनुहुन्छ, जसको मेरो आकांक्षा समृद्ध नेपाल, सुखी नेपाली बनाउने सपना देखेको नेता उहाँ आउँदै हुनुहुन्छ। उहाँले अहिलेको सन्दर्भमा समसामयिक विषयसहित पोलिटिकल ओरिएन्टेसन, राजनीतिक निर्देशन दिनुहुनेछ। त्यही गाइडलाइनमा अब हामी अगाडि बढ्नेछौँ। पार्टीका उपाध्यक्ष कमरेड अष्टलक्ष्मी शाक्यज्यू प्रशिक्षकको रूपमा हुनुहुन्छ। आजको सन्दर्भमा नेकपा एमालेलाई एकताबद्ध गरेर कसरी अगाडि बढाउनुपर्छ हामी त्यहाँबाट सिक्छौँ। र पार्टीको साङ्गठनिक स्थिति अब हुन गइरहेको आश्विनको 6, 7, 8, 9 गते यो विधान अधिवेशनदेखि नेतृत्व अधिवेशन 10औं महाधिवेशनसम्म पार्टीको सङ्गठनात्मक अवस्था र पार्टीको जीवनको बारेमा हामी प्रशिक्षण लिन्छौँ। र अन्त्यमा नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा 6 सालमा निर्माण भएको कम्युनिस्ट पार्टीको निरन्तर धार र निरन्तर अभियान, मूलधार मूल प्रवाह एमाले।
यही एमाले पार्टीमा बाट नै मुलुकको मूल मतलब चाहिँ नि सही पनि एमाले, तपाईँ र मै पनि एमाले। यही एमालेको पार्टी नै आजको सन्दर्भमा कम्युनिस्ट आन्दोलनको मूल धार हो। त्यसकारण त्यो धारमा पार्टी स्थायी कमिटीको सदस्य कमरेड रामबहादुर थापा बादल हुनुहुन्छ। उहाँको तर्फबाट हामी यी विषयहरूमा पनि आज बुझ्छौँ। चारजना पार्टीका अध्यक्ष, पार्टी महासचिव, पार्टी उपाध्यक्ष, पार्टी स्थायी कमिटीको सदस्य, यस्तो खालको प्रशिक्षणको मौका 165वटा निर्वाचन क्षेत्र 77 जिल्लामा कहीँ कतै पनि पाउन बिरलै हुन्छ। राजधानीमा त्यो अवसर छ र हामीले त्यो अवसर प्राप्त गरेका छौँ।